हेलो साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूमा स्वागत छ हजुरलाई मेरो फुलबारी च्यानलमा साथीहरू है। आज चाहिँ खास फुलबारी भन्नाले नि साथीहरू म चाहिँ नि इटहरी आएको छु क्या, मेरो आमाजी दिदीको घर है। इटहरी छु, इटहरीमा अनि मैले चाहिँ भिडियो चाहिँ अपलोड गरेकै छुइनँ नि त साथीहरू, भिडियो पनि अपलोड भएको छैन मेरो है। कति दिन भइसक्यो भिडियो अपलोड गर्छु भनेको, तर समय नमिलेर चाहिँ अपलोड गर्नु पाएको छैन नि त साथीहरू। अनि म चाहिँ इटहरी आएको छु आमाजी दिदीको घरमा है। अनि त्यही हो, नयाँ सालको साथीहरूलाई चाहिँ मेरो जति नै युट्युब परिवार साथीहरू हुनुहुन्छ होइन, सबैलाई चाहिँ नयाँ सालको चाहिँ शुभकामना दिन्छु भनेर एउटा भिडियो चाहिँ अपलोड गर्नु पर्यो भन्दै थियो साथीहरू है। बनाउनै पाइनँ होइन, त्यस्तै कारणले अब बनाउनु पाइनँ नि त। अनि त्यही भएर आज चाहिँ हिजो हामी आएको थियौँ दिदीहरूको घरमा। अनि त्यस पछाडि त्यही भएर आज चाहिँ यसो दुई दिन ढिलै भए पनि साथीहरूलाई यो 2083 सालको चाहिँ मङ्गलमय शुभकामना है हजुरहरूलाई सबैलाई, जति पनि मलाई चिन्नुहुने मेरो युट्युबका परिवार साथीहरू हुनुहुन्छ होइन। अनि अब परिवारै भन्नु पर्यो, युट्युबमा जोडिएको छ, एक अर्कामा सपोर्ट गरिएको छौँ होइन, एकअर्कामा सपोर्ट भएर अगाडि बढिरहेछौँ होइन। सपोर्ट गर्नु भनेकै सबैभन्दा ठुलो कुरा हो साथीहरू है। अनि एकअर्कामा सपोर्ट गरेर अगाडि बढिरहेछौँ आजसम्म चाहिँ होइन। त्यही भएर मेरो चाहिँ अब युट्युब च्यानल खोलेको नि 1 इयर्स हुन लाग्यो नि त साथीहरू, 1 वर्ष हुन लागिसक्यो। तर वाच टाइम चाहिँ 50 भन्दा 50-51 घन्टाको मात्रै होला है साथीहरू। अब साथीहरू सब्सक्राइबर भन्नुपर्दाखेरि चाहिँ 500 माथि नै हुनुहुन्छ होइन, बिस्तारै बढिरहनु भएको छ। सबैजना जति नि मसँग जोडिनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है साथीहरू। अनि जो त्यही हो, अब जति नि 82 सालमा जो जति नि साथीहरूको होइन अब दुख बिमारी हुनुहुन्थ्यो यताउता है, अब जुन होइन हजुरको काम बनेको थिएन त्यो चाहिँ त्यहीँ होस् होइन। अब नयाँ सालमा 83 सालमा चाहिँ साथीहरूको सबैलाई उन्नति प्रगति, सबैलाई होइन निरोगी हुनुहोस् भन्न चाहन्छु होइन। जति नै दुख बिमारी हुनुहुन्थ्यो त्यो चाहिँ सबै 82 सालमै रहोस् है। 83 सालमा चाहिँ सबै साथीहरूलाई राम्रो उन्नति प्रगति होस् र जति नै युट्युब चलाइरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जति नै मोनिटाइज नभएको साथीहरूको चाहिँ 83 सालमा चाहिँ सबैको मोनिटाइज होस् भन्न चाहन्छु होइन, प्लस मेरो पनि है। अनि मैले त्यति खासै काम गरिनँ नि त साथीहरू राम्ररी, अब चाहिँ ध्यान दिएर मजाले काम गर्नु पर्यो है, चलाउनु पर्यो भन्छ। भिडियोहरू नि अपलोड, लङ भिडियोहरू खासै अपलोड गरिरहेको थिइनँ। अहिले अब एक दुई महिना चाहिँ भयो, एक दुई महिना होइन एक महिना जस्तो चाहिँ मैले छिटो छिटो अपलोड गर्दैछु होइन साथीहरू। अनि जस वाच टाइम अलिअलि बढ्दैछ भनौँ न लङ भिडियोहरू चाहिँ, अनि जस अपलोड गरिराख्नु पर्दछ साथीहरू होइन, छिटै वाच टाइम पुरा गर्नुको लागि चाहिँ। अब साथीहरू त बिस्तारो बढ्दै हुनुहुन्छ, अब भनौँ न सपोर्ट गरी पनि रहनु भएको छ, सपोर्ट गर्ने साथीहरू पनि जुरिनु भएको छ, सपोर्ट नगर्ने साथीहरू पनि जुरिनु भएको छ होइन, त्यस्तै हो होइन। अनि एकअर्कामा सपोर्ट गरागर गरौँ साथीहरूलाई होइन। आज फेरि पनि यो नयाँ सालको, अब नयाँ साल त यो वैशाखभरि नयाँ साल नै हो होइन, शुभकामना छ, ह्याप्पी न्यु इयर ढिलै भए पनि अल my YouTube family है, मलाई सपोर्ट गर्ने र नयाँ साथीहरूलाई पनि मेरो फुलबारी च्यानलमा welcome, स्वागत छ भन्न चाहन्छु। नयाँ साथीहरू हेरिरहनु भएको छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। माथि छतमा आएर भिडियो बनाएको है, तल चाहिँ बच्चा बच्चीहरू हुनुहुन्छ नि त, बच्चा बच्चीको अब पुरै हल्ला भइरहेछ, त्यही भएर माथि आएर भिडियो बनाउँदैछु साथीहरू। अब हावा पनि चलिरहेछ होइन, त्यस पछाडि पुरै घामले नि आँखा पनि पुरै अप्ठ्यारो भइरहेछ, त्यही भएर अब जस्तो छ त्यस्तै है, जस्तो छु त्यस्तै हो साथीहरू, अपलोड गर्ने भिडियो अब त्यस्तै हो साथीहरू। सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ अब स्टार्ट गरौँ भन्नाले अब फुल अब मेरो च्यानलको नामै फुलबारी हो। अब फुलहरू दिदीकोमा चाहिँ पहिला नेक्स्ट पहिलाको यसमा पहिला एकचोटि आउँदाखेरि चाहिँ यस्तो राम्रो राम्रो प्लान्टहरू, कति राम्रो फुलहरू थियो क्या दिदीको। अहिले चाहिँ अब दिदीलाई पनि त्यति सन्चो छैन, त्यही भएर केयर गर्नु पाउनु भएको रहेनछ नि त। फुलहरू खासै त्यति त रहेनछ। अब जस्तो छ त्यस्तै दिदीकोमा जुन जुन छ आमाजी दिदीकोमा, मेरो दिदीकोमा, प्लस मेरो आमाजी दिदीको घर पनि हो, मेरो माइती घर पनि हो है। म चाहिँ दाजुलाई माइती मान्छु नि त, अनि मेरो माइती घर पनि हो। अब माइती घर अब यो छुट्टीमा, अब छुट्टीमा माइती घर, नानीहरूको अब इक्जाम भएर, फाइनल इक्जाम भएर छुट्टीमा माइती घर जानु नपाए पनि यहाँ आएको छु दिदीहरूकोमा। अब माइती घर मानेर अब भए पनि अब नानीहरूको फुपूको घर भएर पनि होइन, केटाकेटीको पनि छुट्टी मनाउन आएको हो। एक दुई दिन बसेर जाने भनेको साथीहरू है। सो साथीहरू, अब फेरि भोलि पनि, भोलि चाहिँ फेरि मदर्स डे है, मदर्स डे आमाको मुख हेर्ने दिन। जति नै आमा जस्तै मैले मानेको आमाहरूलाई होइन, जो पनि आमाहरू हुनुहुन्छ उहाँलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु है। निरोगी हुनु, हेल्दी हुनु आमाहरू भन्न चाहन्छु साथीहरू। र मेरो मम्मी चाहिँ गाउँमा हुनुहुन्छ, मम्मीलाई पनि यो भिडियो मार्फत, अब मम्मीले त हेर्नुहुन्न है गाउँमा, र पनि पछि अब कुनै बेला अब भाइहरूकोमा गइहाल्यो भने भिडियो होइन देखाउँछन् होला भाइहरूले, अब भदैहरूले। मम्मीलाई पनि 83 सालको मदर्स डेको शुभकामना अनि मिस you mummy, सम्झिरहेछु धेरै है। गाउँ आउन नपाए पनि तपाईँलाई सम्झिरहेछु भन्न चाहन्छु है। अनि मम्मीसँग नभेटेको पनि धेरै भइसक्यो होइन, त्यही हो। मिस you, miss you, सम्झिरहेछु है मम्मीलाई पनि धेरै। मम्मी पनि अब हेल्दी हुनु, निरोगी हुनु, अब त्यस्तै हो। अब छोरी चेली भनेको बिहा गरेर जाने जात गइन्छ बिहा गरेर, अब त्यही हो, आमाहरूको काखमा बसिराख्न पाइँदैन नि त जहिलेको तहिले, एक दिन एक दिन बिहा गरेर जानै पर्ने हुन्छ, आफ्नो घर गरी खानुपर्ने हुन्छ भन्दै अब मेरो भिडियो स्टार्ट गर्छु है त साथीहरू। दिदीकोमा के के छ त्यही देखाएर मेरो भिडियो स्टार्ट गर्छु साथीहरू। ल साथीहरू, दिदीकोमा चाहिँ यो सब्जी लगाउनु भएको रहेछ नि त, बैगुनको कस्तो मजाले फलिरहेछ क्या। अनि यसरी मजाले फलिरहेछ सानो सानो। दिदीहरूकोमा चाहिँ यस्तो यो इटहरीमा चाहिँ माटो राम्रो हुँदैन रहेछ, यस्तो यो क्या खेतको जस्तै माटो, चिम्टाइलो माटो हुन्छ नि त, अनि सब्जीहरू फुलहरू मजाले नहुने क्या। अनि यहाँ खोर्सानी रोप्नु भएको रहेछ है, सानो सानो बोट छ, फुल्दैछ टमाटर, तर हेल्दी बोटहरू चाहिँ भएकै छैन क्या, एकदमै किसिमको परिरहेको छ। त्यो मल माटोहरू राम्रो नभएर होला है साथीहरू, यस्तो छ। यो चाहिँ के हो, रोजमेरी हो कि के रहेछ हौ? फेरि कपाल उडाएर भिडियो खिच्नु नि। यो रोजमेरी हो कि के रहेछ हौ? म पनि दिदीलाई मागेर लानु पर्यो। कस्तो के रहेछ है यो साथीहरू, हेर्नु न, यो चिन्नुभयो तपाईँहरूले? यो रोजमेरी जस्तै छ। अनि यो पनि एउटा प्लान्ट जस्तै हो है, झार जस्तै पनि हुन्छ, तर प्लान्ट त्यो मजाले हुन्छ। गमलामा रोप्दा जस्तै झम्म पर्दा त कति राम्रो देख्छ हौ यो पनि। यो चाहिँ के रहेछ हौ, रोजमेरी हो कि है साथीहरू? दिदीलाई म यो त कस्तो बुसी, गमलामा हेल्दी बुसी हुँदा त कति राम्रो देख्छ होला हौ यो प्लान्ट त साथीहरू। अनि यहाँ नि बैगुनको बोट माटो यस्तो हेर्नु न, जस्तो डह्रो माटो भइरहेछ कि यो खेतको माटो हुन्छ नि त, कस्तो बोरी हेर्नु कस्तो मजाले सप्रेर फल्नु पाएनछ क्या, माटो राम्रो नभएर। एक छाक त रहेछ हौ दिदीकोमा बैगुन, मजाले फलिरहेछ हेर्नु न। यस्तो माटो भएर नि यस्तो फलिरहेछ हो। अझै माटो मल मजाको उयो गर्नु पायो भने त कति फल्छ होला हौ। हेर्नु बोडी कस्तो मजाले फलिरहेछ। यस बोरामा रोप्नु भएको रहेछ यिनीहरू। मलाई अस्ति कागती दिदीले कस्तो मजाले हामीलाई पनि ल्याइदिनु भएको थियो क्या धरानमा, कस्तो मजाले फलेको थियो। अहिले चाहिँ कलमी गरिदिनु भएछ, मजाले फलेको थियो यो बोटमा। यो चाहिँ यस्तो ढ्याङमा छ मजाले, अनि मजाले मसिनो चकिलो क्या, फेरि कागती लोकल कागती भएर होला कस्तो मजाले। अनि धनियाँ फलिरहेको रहेछ कस्तो मजाले, हेर्नु न साथीहरू। दिदी बिचरा बिरामी अब भइराख्नुहुन्छ अलिक, अनि त्यही भएर अहिले चाहिँ स्याहार गर्नै पाउनु भएको रहेछ साथीहरू। अनि यहाँ एलोभेरा हेर्नु न मजाले ज्याङड्याङ्ग यसको नि स्याहार नपुगेर कस्तो मजाले कति धेरै यो भइरहेछ हौ एलोभेरा पनि। यो चाहिँ हिबिस्कसको बोट रेड कलरको हो नि त, यो उता धरानबाटै ल्याउनु भएको, बोरामा रोप्नु भएको रहेछ। मजाले यो भइरहेछ, तर अब यसलाई पनि यही मल नभएर होला हौ कि चिक्क भएछ। अहिले त नभए फुल्नु पर्ने हो, फुलेकै रहेनछ दिदीकोमा साथीहरू। यो चाहिँ प्लान्ट हो क्या, घाम नपरेर सप्रेको छैन। यो दिदीले नै बनाउनु भएको गमला हेर्नु कति राम्रो सिमेन्टको गमला कस्तो मजाले बनाउनु भएको रहेछ। अब चाहिँ म दिदीकोमा कुन कुन प्लान्टहरू छ देखाउँछु है त साथीहरू। यो चाहिँ लकी ब्याम्बो प्लान्ट, यो चाहिँ पानीमा राख्नु भएको रहेछ, पानीमा है राम्रै भइरहेछ, धुलो लागेर चाहिँ पुरै यो भइरहेछ। अनि यो प्लान्ट मेरोमा पनि छ नि साथीहरू, अस्ति मैले कतिवटा चाहिँ धेरै भएर मम्मीले फ्याँक भन्नुभएर यो के भन्छ यो नि लबर जस्तै हुन्छ, कति राम्रो हुन्छ है यो झ्याममा। दिदीको चाहिँ यस्तो भइरहेछ, पुरै कटिङ गर्नुपर्ने रहेछ। कटिङ गरेर अब मलमाटो लगाएर अनि अस्तिको पालि हामी आउँदा कस्तो दामी दामी भइरहेछ यिनीहरू नै। अहिले चाहिँ पुरै यो भएछ होइन, यस्तो रुट्सहरू आइरहेको छ क्या यसको चाहिँ। अनि यिनीहरू चाहिँ त्यति कलमी गरेर अब नयाँ मलमाटो गरेर रोप्नु भयो भने फेरि हेल्दी राम्रो देख्छ। अहिले नि झ्याम्म कति राम्रै भइरहेछ। दिदीले बनाउनु भएको सिमेन्टको गमलाहरू हुन्छ। अनि यो पनि राम्रै हुन्छ। यो मनी प्लान्टकै भेराइटी हो। यसको एक्ज्याक्ट नाम, यसकै नाम चाहिँ मलाई थाहा भएन, तर यो मनी प्लान्टकै भेराइटीमा चाहिँ यसलाई पनि मानिन्छ है साथीहरू। मलाई चाहिँ लाग्छ है साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? मेरोमा पनि छ यो, दिदीले उतै धरानबाटै ल्याउनु भएको यो। यहाँ हेर्नु न, यो यसको नाम एक्लोनिमा के के पो भन्छ साथीहरू। यहाँ सानो रहेछ, उता अर्को छ ठुलो। अनि यो पनि प्लान्ट कति राम्रो, कस्तो राम्रो हुन्छ क्या। यो चाहिँ फुल्छ, अस्ति फुलिरहेको थियो दिदीकोमा, अहिले चाहिँ छैन रहेछ फुलेको चाहिँ। कस्तो हेल्दी हुन्छ हौ यसलाई नि मजाले यो गर्दाखेरि यो पत्ताहरू सबै पुछ्यो भने साइनिङ कस्तो राम्रो हुन्छ क्या, मजाले हेल्दी भइरहेको रहेछ। अनि यो चाहिँ पिस लिली है, पिस लिली कस्तो मजाको सानोमै बुसी भइरहेछ क्या पिस लिली। सबै धुलो, अब हावा कस्तो चल्छ नि त दिदीहरूको इटहरीतिर चाहिँ पुरै गर्मी होला भनिरहेको थियो, तर यस्तो घाम चाहिँ टिरिक्क लागे पनि यस्तो यो हावा कस्तो मिठो आइरहेछ कि साथीहरू। अनि यो कस्तो हावाहरू आइरहेको चलिराख्नु भएको हुनाले चाहिँ यस्तो धुलो धुलो रहेछ। अनि यो चाहिँ दिदीले बनाउनु भएको गमला सिमेन्टको कस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ गमलाहरू। यो पिस लिली है, धुलो धुलो भएछ। अनि यो पनि लक्की ब्याम्बो, यसको नि केयर अलिक पुगेको रहेनछ, दिदी अब भ्याउनुहुन्न त्यही भएर। अनि यो हेर्नु न पिस लिली कस्तो दामी, कस्तो जम्मा परेको, कस्तो हेल्दी भइरहेछ कि यसलाई। अब यो फुल्न लागेछ है, खोइ कस्तो दामी हेल्दी छ क्या यो पिस लिली चाहिँ। यस्तो अलिक अनि फुल्न लागेको रहेछ हेर्नु न, यस्तो मजाको छ। ठुलो गमलामा रोप्नु भएको रहेछ, सबै धुलो यो भएर चाहिँ यस्तो दामी हेल्दी भइरहेछ है साथीहरू। अनि यो चाहिँ चाइनिज ग्रिन प्लान्ट है साथीहरू, म चाहिँ त्यही भन्छु। अनि यो पनि मजाको भइरहेछ, अनि ठुलो गमलामा रोप्नु भएको छ। यिनीहरू सबै दिदीको चाहिँ अब प्लान्टहरू फुलहरू चाहिँ सबै काटछाट गरेर रिपोर्टिङ गर्नु बेला भएको रहेछ क्या, मलहरू लाएर। अनि भन्छ अझै झन् हेल्दी। यो चाहिँ कस्तो दामी भएको यो पिस लिली, मेरोमा नि यति साह्रो सप्रेको छैन हौ, दिदीकोमा त्यस्तो दामी भइरहेको रहेछ पिस लिली। अरू पनि उता छ साथीहरू, देखाउँछु तपाईँहरूलाई। यो प्लान्ट पनि कस्तो मजाले भइरहेछ क्या साथीहरू। यो चाहिँ ठुलो गमलामा रोप्नु भएको छ नि त, दामी भइरहेछ। अनि यो चाहिँ पानको पत्ता हेर्नु कस्तो, यो पानको पत्ता कस्तो दामी छ, बास्ना कस्तो मजाको छ है, मजाले होइन मजाले झाँगेर कस्तो मजाले भइरहेको रहेछ। अनि यो चाहिँ बर्मा कमल सानो यो थियो ल्याउनु भएको है, अहिले त कस्तो मजाले ठुलो भएछ क्या, हेल्दी। अब यो साल चाहिँ फुल्छ होला दिदीकोमा। कुन कलरको छ कुन, मसँग नै छ एउटा, तर कलर छुटेको छैन मेरो। मेरो केटाकेटीहरू यहाँ हल्ला गरेर फेरि। यो कस्तो मजाको यो के को रहेछ, फुल हो कि कस्तो दामी छ। अनि यो कालाम्चु पनि यहीँ रहेछ, यिनीहरूलाई फाल्टोमा रोप्यो भने दामी हुन्छ। दिदीले चाहिँ यो के भन्छ बनाना यो लाउनु हुँदो रहेछ क्या, मजाले हुन्छ। तर अलिक यसलाई चाहिँ माटो कोट्याएर चाहिँ भित्र हालिदियो भने अझै राम्रो हुन्थ्यो। यो त भात चाहिँ छ ला। अनि यो चाहिँ दिदीले अब मलाई फुलेपछि कुन कलर हो तिमीलाई पछि बिरुवा बनाइदिन्छु भन्नुभएको छ होइन। साथीहरू यो पनि यो प्लान्ट पनि राम्रै हुन्छ। अनि यहाँ छ यो चाहिँ एकदम हेल्दी भइरहेछ क्या, त्यो दामी छ। यो दुईवटा उता अर्को सानो गमला, उता गमलामा छ, यहाँ यो फुल्न लागेको छ। मैले एउटा भिडियोमा हेरेको थिएँ हौ, यो फुलहरू फुल्नु लागेको चाहिँ यसरी यो गरिदियो भने के अरे भान्जा मामा घर, ए अन्त हाम्रोमा पनि छ। भान्जाले चाहिँ याद गर्नुभएको रहेछ, मामा घरमा पनि छ यस्तै यही फुल भन्दै हुनुहुन्छ। केटाकेटीलाई पनि याद हुँदो रहेछ हौ। अनि यो चाहिँ चुट्टायो भने बुसी हुन्छ अरे, मेरो घरमा पनि फुल्न आँटेको छ, म पनि चुट्टाइदिनु पर्यो। यहाँ त दिदीले चुट्टाउनुहुन्छ के गर्नुहुन्छ थाहा छैन होइन। हेर्नुहोस् ल, यो पनि कस्तो राम्रो हुन्छ। मेरोमा चाहिँ यो पत्ताहरू सबै झरिगएको छ क्या, अनि यस्तो डाँट मात्रै छ। मैले चाहिँ अनि उयो के भन्छ यो केट्री पो बनाउनु लागेको छ साथीहरू। मेरो भान्जा र छोरा चाहिँ कहाँ घुम्न जाँदैछन् पर, जिस्काउँदैछन् पाठ भन्दै।
पाटेर हेरेर।
पार दादा।
पाटेर हेरेर।
केटाकेटी। पहिला चाहिँ हामी आउँदा चाहिँ यता कस्तो मजाले लाइनै फुलहरू राख्नु भएको थियो।
यहाँ यता देखाइदिनु।
मेरो भान्जी, मेरो फुलबारी च्यानलमा मेरो भान्जी, आमामा अर्को भान्जा, यहाँ मेरो भान्जा के गर्दै हुनुहुन्छ?
यता यता यसको मुखमा चाहिँ।
यहाँ पनि खोइ कता गयो? ए, झर्दैन, उकालो झर्नु आँट्नु भएको।
ए, हान्छु है म,
कुन फुल हो कोनि कोनि यो कस्तो
चोक हान्नु न।
हान्छु है म अहिले।
चोक हान्नु न।
राम्रो भइरहेछ है।
हान्नु पर्ने हो।
यो कति राम्रो फुल है भान्जी, कस्तो राम्रो।
नडराउने भनेको सुन्दिनँ।
म पनि यसको बिरुवा तपाईँको सर्टको कलरै रहेछ हेर्नु न।
कस्तो मिठो कलर है। ए माछा आएन त पकडा।
ए वाउ, कस्तो राम्रो फुल है। म पनि यसको बिरुवा लानु पर्यो, हाँगाबाट हुन्छ र कस्तो मजाको हेर्नु न साथीहरू, कस्तो मिठो कलरको हौ,
म त पौडी खेल्न गएको चलो। कहाँ जाने अरे? यता पौडी खेल्न।
दामी। यो प्लान्ट पनि रहेछ। यहाँ क्यालम चाहिँ सानो फुलिरहेछ। यो चाहिँ दबाई पनि हो।
के हो यो?
यस भान्जै याद गर्नु हुँदैछ।
यो मनी प्लान्ट होइन?
यो के अरे भान्जी?
यो मनी प्लान्ट हो, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
ए भान्जीलाई पनि थाहा रहेछ मनी प्लान्ट भनेर। जस केटाकेटीलाई पनि थाहा रहेछ है, प्लान्टहरू चिन्नु हुँदो रहेछ मनी प्लान्ट। तर अहिले चाहिँ
प्लान्ट लभरको अगाडि प्लान्ट अब इन्ट्रोडक्सन गरिहाल्नु पर्यो।
अनि यो चाहिँ स्नेक प्लान्ट, लाली गुराँस त पहाडमा हुन्छ हौ भान्जा।
त्यो चाहिँ रहेछ यहाँ त।
यो पनि प्लान्ट कस्तो राम्रो हुन्छ। यो खोर्सानी फुल बोरामा रोप्नु भएको छ दिदीले, यो चाहिँ गमलामा छ।
हाम्रोमा लालपाते।
अनि यो चाहिँ प्लान्ट हुन्छ नि साथीहरू, कस्तो मजाको हुन्छ सुपारी टाइप। यो कस्तो राम्रो फुल हो, म पनि लानुपर्ने यसको बिरुवा। अस्ति एकचोटि लगेको थिएँ दिदीकैबाट, राम्रो एकचोटि राम्रो फुल यो भएको थियो, फेरि सबै मऱ्यो साथीहरू। हेर्नु कस्तो दामी, वाउ है। यो छ स्नेक प्लान्ट। पुदिना रोप्नु भएको रहेछ, अचार खान दामी हुन्छ। यो दिदीकोमा यो फुल जस अहिले त्यति धेरै चाहिँ दिदीकोमा रहेनछ। सो साथीहरू आजको भिडियो चाहिँ यति नै है। मेरो मोबाइलले चाहिँ साथ दिएन, मोबाइलबाट अन्तिम भिडियो चाहिँ खिच्दैछु है। अनि मेरो आमाजु दिदीकोमा भएको फुलहरू, प्लान्टहरू, अब सब्जीहरू देखाएँ तपाईँहरूलाई होइन। अनि र जति मलाई सपोर्ट गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मसँग जोडिनु होला। हजुरहरूलाई पनि म सपोर्ट गर्ने नै छु भन्दै बिदा लिन चाहन्छु। Bye bye साथीहरू, bye Bye.
Bye bye. Bye guys.